सेकेन्ड हुन सफल भयौँ, किनकि अब नाइट गेम थियो त्यहाँ चाहिँ, अब एकै दिनमा गेम सक्नुपर्ने। साथ सपोर्ट त अब नेपालमा भन्दा पनि अझै मर्यादा गर्नुहुन्छ विदेशमा चाहिँ। क्रेज एकदम राम्रो नै छ विदेशमा। नेपालदेखि गएको त म मात्रै हो स्याङ्जा समाजको निमन्त्रणामा। त हाम्रो सरोज बर्दिवा अनि रवि केसी जानु नै एकदम गण्डकीको लागि एउटा गाह्रोको विषय नै हो। विदेश हिँड्नुको कारण नै एउटा आर्थिक समस्या, अब पारिवारिक समस्या भनौँ। रवि भाइलाई चाहिँ एकदम सम्झेको छु, अरू त अब के नै भनौँ र। अब सकेसम्म अब अझै पनि रवि भाइलाई म त नेपाल नै आएर एक दुई वर्ष अझै आफ्नो प्रदेशदेखि खेलेको देख्न पाउँछु कि जस्तो लाग्छ। विचार गर्दैछु अब आफ्नो भविष्य गराउने कि अब प्रदेशलाई अझै पनि साथमा लिएर हिँड्ने भन्ने भइरहेछ। त्यहाँ म यहाँभन्दा पहिला पनि हङकङको टुर्नामेन्टमा गएको थिएँ, किनकि अब नेपालीहरूको नै गेम हुन्छ त्यहाँ हङकङमा नि। अहिले कता बाहिर इन्डोरमा गेम हुन्छ, यहाँ हाम्रोमा चाहिँ आउटडोरमा धेरै गेम हुन्छ।
दर्शकबिन नमस्कार। यति बेला हामी माझ हुनुहुन्छ गण्डकी प्रदेशका चर्चित खेलाडी हरि पाण्डे हुनुहुन्छ। उहाँले चाहिँ विदेशमा केही गेम खेलेर फर्किनु भएको छ। हामी थोरै कुराकानी गर्नेछौँ उहाँसँग। सर स्वागत छ यहाँ।
धेरै धन्यवाद, नमस्कार भाइ।
विदेशमा के खेलेर आउनुभयो, कस्तो भयो गेम चाहिँ,
यस्तो नेपाली समाजले यो ईदको अवसर पारेर हाम्रो स्याङ्जा समाजले निमन्त्रणा गरेको गेममा पर्वत समाजले चाहिँ गेम राख्नु भएको थियो। नेपालीहरूको एउटा ईद पर्वको अवसरमा सानो टुर्नामेन्ट थियो, यसो घुम्नको लागि पनि भयो, यसो खेल्न नै गेम खेलेर आयौँ।
के छ अब यहाँहरूको टिममा के भयो, जित हासिल गर्नुभयो कि के हो यहाँले सर्वप्रथम?
हामी त यो गेममा त हामी सेकेन्ड हुन सफल भयौँ, किनकि अब नाइट गेम थियो त्यहाँ चाहिँ, अब एकै दिनमा गेम सक्नुपर्ने, अब 4-5वटा गेम नै खेल्नुपर्ने दिनमा हामी सेकेन्ड हुन सफल भयौँ।
कतिको थियो यहाँहरूको टिममा अब कोही चर्चित खेलाडीहरू पनि थियो कि को को थियो? यहाँ सेकेन्ड भयो भन्नुभयो,
अब नै उहीँ अब अलरेडी जब गर्ने उसनै हुनुहुन्छ। हामी नेपालदेखि गएको त म मात्रै हो स्याङ्जा समाजको निमन्त्रणामा। त्यस्तो चर्चित खेलाडीहरू चाहिँ खासै त्यस्तो हुनुहुन्थेन भनौँ, अब हामीसँग सँगै खेलेको त हुनुहुन्थ्यो कि। म यहाँभन्दा पहिला पनि हङकङको टुर्नामेन्टमा गएको थिएँ, किनकि अब नेपालीहरूको नै गेम हुन्छ त्यहाँ हङकङमा नि। अहिले कतारमा नि त्यही म सिङ्गल नै गएको थिएँ, अहिले नै त्यो नेपालीहरूको गेम नै हुन्छ। त्यस्तो अब नेसनल लेभलको नै गेम चाहिँ हुँदैन।
कतिको साथ सपोर्ट पाइँदो रहेछ त विदेशमा त्यसरी खेल्न पाउँदा? अरू खेलाडीहरू कतिको उत्साहित हुन्छन् हजुरहरू जस्तो चर्चित खेलाडीहरूसँग खेल्न पाउँदा?
साथ सपोर्ट त अब नेपालमा भन्दा पनि अझै मर्यादा गर्नुहुन्छ विदेशमा चाहिँ, एकदम क्रेज एकदम राम्रो नै छ विदेशमा। जे होस् अब पहिला भन्नुहुन्छ युट्युबमा हेरेर नै हामीले अहिले प्रत्यक्ष देख्न पाएका छौँ भनेर क्रेज चाहिँ एकदम राम्रो छ विदेशमा चाहिँ।
त्यसो भए एकदमै उत्साहित छन् विदेश जाँदा यहाँहरू।
हजुर भनौँ,
के छ अब यहाँहरू यसपछि के गर्नुहुन्छ यहाँले? अब
सोच्दैछु अब बिस्तारै, अब यही 4-6 महिनामा चाहिँ एउटा डिसिजन गर्छु, अनि त्यसपछि के गर्ने भनेर एउटा निचोड निकाल्दैछु म नि।
धेरै खेलाडीहरू अब विदेश गइरहेका छन्, यहाँलाई थाहा नै छ। अब किन होला उहाँहरूको अब नेपालमा टिक्नै नसक्ने अवस्था होला कि के होला? थोरै भन्नु।
मेन उयो हो आर्थिक अवस्था। अब गेममा जुन अरू विकसित देशहरूमा जस्तो हाम्रो नेपालमा छैन खेलाडीको लागि। अब भलिबलमा मात्रै नभएर अरू खेलहरूको पनि राम्रो राम्रो नेसनल टिममै खेलिरहेको खेलाडीहरू पनि बाहिरिनु भएको छ। त्यो कारणले गर्दा अब त्यही नै हो विदेश हिँड्नुको कारण नै एउटा आर्थिक समस्या, अब पारिवारिक समस्या भनौँ।
यसमा चाहिँ अब सरकारले अब के गरिदिएको भए जस्तो लाग्छ? यहाँ त अब लामो समयदेखि भलिबलमै बिताउनु भयो।
अहिले पनि बाँच्ने आधार गराइदियो भने अझै राम्रो हुने थियो। अब संरचना पनि बनाउनु पर्ने हुन्छ, किनकि अब बाहिर इन्डोरमा गेम हुन्छ, यहाँ हाम्रोमा चाहिँ आउटडोरमा धेरै गेम हुन्छ। इन्डोरमा भयो भने बाहिरको लेभल र यहाँको लेभल मिल्न जान्छ, किनकि इन्डोरमा खेल्नु र आउटडोरमा खेल्नुमा धेरै फरक पर्छ।
नेपालबाट यहाँले जसरी आकलन गरेर जानुभएको थियो नि, म त्यहाँ त्यस्तो प्रदर्शन गर्छु, त्यही अनुरूपको प्रदर्शन गर्न सक्नुभयो या भएन यहाँले?
त्यस्तो भन्नाले म त्यस्तो प्रदर्शनै गर्छु भनेर गएको होइन, म चाहिँ एउटा घुम्नको लागि भनौँ, घुम्नको लागि गएको हो। प्रदर्शन त आफ्नो सक्दो दिने हो अवश्य नै।
अब अहिले रवि केसी पनि अब यहाँहरूको एउटा टिमको खम्बा नै थिए, गण्डकी प्रदेशको टिमको एउटा खम्बा नै हुन्। उहाँहरू जाँदा अब टिमको अवस्था के छ, अब कतिको प्रभाव परिरहेको छ उहाँहरू नहुँदा के छ?
प्रभाव त परिहाल्छ नि अवश्य नै। अब 20-21 वर्षको उमेरमा अब एउटा पिल्लर मानौँ एउटा जग नै ढलेसी, अनि त्यसै हाम्रो सरोज बर्दिवा अनि रवि केसी जानु नै एकदम गण्डकीको लागि एउटा गाह्रोको विषय नै हो।
भन्नुहुन्छ रवि केसीलाई?
रवि भाइलाई चाहिँ एकदम सम्झेको छु, अरू त अब के नै भनौँ र अब सकेसम्म अब अझै पनि रवि भाइलाई म त नेपाल नै आएर एक दुई वर्ष अझै आफ्नो प्रदेशदेखि खेलेको देख्न पाउँछु कि जस्तो लाग्छ। हेरौँ अब राम्रो गरिदिनु भयो भने प्रदेशको अब दाजुहरूले।
तपाईँलाई के लाग्छ अब रवि केसी अब फेरि टिममा आउनुहुन्छ होला या आउनु हुँदैन गण्डकी प्रदेशको टिममा, के लाग्छ तपाईँलाई?
अब भाइको अब इच्छा हो त्यो त, अब भाइको पारिवारिक समस्या, अब आर्थिक समस्या अब के छ कस्तो छ अब त्यसमा डिफेन्स हुने कुरा हो।
अब उहाँ चाहिँ धेरै पटक आउनु पनि हुन्थ्यो, योचोटिको टाइगर कपमा पनि देखिनु भएन उहाँ चाहिँ।
टाइगर कपमा त्यहाँभन्दा पहिला एनबिएमा आउनु भएको थियो। अब महिना महिना 15 दिनमा आउन त अब जापानदेखि गाह्रो नै हुन्छ। अब आउन जान अब टिकटको व्यवस्था पनि गर्नुपऱ्यो, अब गाह्रो नै हुन्छ।
तपाईँले त अब गण्डकी प्रदेशको टिमबाट लामो समय नै खेलिसक्नु भएको छ, अझै यहाँहरूले अब त्यो टिमलाई मजबुत बनाउनको लागि के के रणनीतिहरू चाल्नु भएको छ, के छ?
मेन अब त म त छाडिसकेँ, अब रणनीति भन्दा पनि म कुनै अब पदमा कुनै उसमा पनि छैन गण्डकीको। अब एउटा क्याप्टनबाट मैले छाडिसकेपछि जे होस् अब गण्डकीमा मेन त्यही नै हो। अब नयाँ युवाहरूलाई अब विदेश जानबाट रोक्यो भने चाहिँ सधैँभरि गण्डकी राम्रो नै हुन्छ। त्यसो भन्दा नि अब विचार गर्दैछु अब आफ्नो भविष्य गराउने कि अब प्रदेशलाई अझै पनि साथमा लिएर हिँड्ने भन्ने भइरहेछ त्यहाँनिर। अलि खेलुन्जेरी अब राम्रै छ अहिले चाहिँ, पहिला जस्तो छैन, किनकि प्राइजहरू पनि अलि राम्रै भइरहेछ अहिले पछिल्लो समय। खेलुन्जेरी छ, अब इन्जोर भयो यताउति भयो भने चाहिँ अब गाह्रो नै छ, कसले हेर्ने भन्ने हुन्छ। एउटा अब नेसनलै टिमको खेलाडीलाई पनि एउटा सरकारले त हेर्दैन, अनि सामान्य अब एउटा प्रदेशको टिमलाई त अनि गाह्रो नै हुन्छ त। अन्तिममा अब प्रदेश एउटा गण्डकी प्रदेश भनेर जसरी हामी हिँडेका छौँ, साथ सपोर्ट सहयोग माया हौसला दिइराख्नु भएको छ, अझै पनि दिनु होला। म पनि आफू नभए पनि दर्शकहरूलाई चाहिँ अब दर्शक खेलाडी भाइहरूलाई चाहिँ मनैदेखि हृदयदेखि नै मनभरिको माया छ भन्न चाहन्छु। अहिले पनि गेमको सिलसिलामा पूर्वमा जाँदै गइसक्नु भएको छ, जितको शुभकामना पनि दिन चाहन्छु यहीँबाट। हस्त नमस्ते।